अहिले नै दिनुहोस् न त, अहिले नै दिनुहोस्, अहिले पनि दिनुहोस्।
हजुर अहिले नै कता हुनुहुन्छ?
अब म यति गाली गर्छु नि, फेरि पत्रकारलाई गाली गर्यो भने मलाई गाली गर्ने होला, होइन? तपाईँले फिल्मको भने भएर मात्र भन्नला। ओइ हजुमोले, मेरो छोरालाई म यसै गरी दौडाएर भए पनि अमेरिका पठाइ छाड्छु, के सोचा छस्? ओ हजुमोले।
Don't touch my me. Thank you so much, एकदम आभारी छौँ।
राज्यमा यस्तो घटना घटेको छ, प्रकृति उहाँलाई म एकदमै भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छु होइन। एकदमै एकदमै पीडामा छ देश होइन। एकजना चेलीले अन्तर्राष्ट्रिय स्तरमा भोग्नु परेको ज्यादतीप्रति एकदमै गहिरो संवेदना हाम्रो रेशम फिलिलीको तर्फबाट व्यक्त गर्न चाहन्छौँ। अनि हाँस्न पनि गाह्रो भइरहेको अवस्थामा हँसाउनु पर्ने भूमिकामा मुरारी जन्मिएको छ। अनि यो रसायन मिलाउनु हुने रौनक दाई र होइन निरज दाईलाई एकदमै धेरै धेरै धन्यवाद होइन। सुरुमा भित्रिएँ फेरि फ्याँकिएँ, कहाँबाट उछिटेर फेरि भित्रिन लेखेर छ, यसको कथाहरू छन् होइन। बिस्तारै गर्दै जाउँला, फिल्म आएपछि देख्नु होला होइन कस्तो छ त Murari. Thank you so much. यो साथ समर्थन माया रहिरहोस्।
नेपालीहरू प्राय मतलब कि हामीले जति पनि नेपाली छौँ, जहाँ पनि छौँ, जे पनि छौँ, प्रत्येकमा एउटा हरिया छ, प्रत्येकमा एउटा रेशम छ र प्रत्येक दुईजनामा फिलिली भइरहन्छ। यानि यस्तो कुरा हो।
सो अब चाहिँ मेकर्सलाई मेरो क्वेसन, अब विनयजीले चाहिँ विशेष गरी चाहिँ अब यो भिजाको कुराहरू चलिरहेछ, अमेरिकाको कुरा चलिरहेछ, डोनाल्ड ट्रम्पले चाहिँ अहिले चाहिँ भिजाहरू कतिवटा रिजेक्ट गरेर कतिजनालाई फर्काइ पनि रहेको छ होइन।
Thank you ma'am.
त्यो हिसाबले चाहिँ कतिको रिलेट गर्न सक्छ त्यो स्टोरी वाइज पनि रियल लाइफसँग कतिको रिलेट गर्न सकिन्छ त्यो?
त्यो त इलिगल इमिग्रेन्ट्सलाई गरे जस्तो लाग्छ होइन। अब त्यही पनि यो एउटा ह्युमन इमोसन्सको स्टोरी हो होइन। भिजा त्यो अरू चिजहरू चाहिँ एउटा एक्सटर्नल फ्याक्टर मात्रै हो। यो बकाइदा एउटा इन्टरनल कन्फ्लिक्टको स्टोरी हो, रेशम र हरियाको फ्रेन्डसिपको स्टोरी हो होइन। र जसरी एउटा हाम्रो देशमा अब सोसाइटीमा जसरी रोमान्टिसाइज गर्छौँ विदेश जानेलाई, स्पेसली डेभलप कन्ट्रिजमा जानेलाई, र जसरी डाउनलुक गर्छौँ गल्फमा जानेलाई उसलाई होइन, त्यो समाजको एउटा उसलाई हामीले उठाएको होइन। सो त्यसले ह्युमन इमोसन्स चाहिँ जहिले रिलेभेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। Thank you.
So विनयजीलाई।
अगाडि आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु कालीप्रसाद बास्कोटा, जसले 12 वर्ष अगाडि रेशम फिलिली गीत बनाएर भाइरल गीतको त्यो ट्याग प्राप्त गर्न सफल भएको थियो त्यो गीतले, र कालीप्रसाद बास्कोटाले फेरि एकपटक यो चलचित्रको गीत पनि तयार पार्नु भएको छ र अहिले पनि सुपरहिट भइसकेको छ गीत। र यसै गरी म स्क्रिप्ट राइटरमा आकाश बराल सम्झना चाहे हुनुहुन्छ भने यसो उठेर सम्बोधन गरिदिनु होला, अगाडि पनि आइदिनु होला आकाशजी। यसै गरी छायाकारमा सुसन प्रजापति, उहाँ व्यस्त हुनुहुन्छ, ओके आउनु भएको छैन भनेदेखि हामीले उहाँलाई सम्झेका छौँ। यसै गरी सम्पादक सुरेन्द्र जैत पौडेललाई हामीले सम्झेका छौँ, सायद उहाँ पोस्ट प्रोडक्सनकै काममा बिजी हुनुहुन्छ होला। यसै गरी टेलर काटिङ जुन काम गर्नुभएको छ साहिल खान, यति राम्रो टेलर बनाउने साहिल खानलाई जोरदार ताली। यसै गरी कलरिस्ट सुप्रिम पराजुली, ब्याकग्राउन्ड म्युजिकमा रोहित साकी, साउन्ड डिजाइनर शैलेश श्रेष्ठ। यदि यहाँहरूको उपस्थिति आजको कार्यक्रममा छ भने कृपया अगाडि आइदिनु होला, चिनजान गर्ने अवसर पनि मिल्नेछ। यसै गरी म रेकर्डिस्ट हुनुहुन्छ नवीन श्रेष्ठ र Radeep Shrestha, chief assistant director Taranath Neupane, action director Nareshnath Yogi. यसै गरी हुनुहुन्छ स्टनतर्फ चुल्ठे काजी है। र यसै गरी एसिस्टेन्ट डिरेक्टरमा सवन शर्मा, निरञ्जन शाही र अनिल दाहाल हुनुहुन्छ। ड्रोन अपरेटरमा विशाल लामा लगायतको टिम हुनुहुन्छ। भिएफएक्सतर्फ पिक्सल स्क्वायरले काम गर्नुभएको छ, त्यो टिमबाट पनि कोही हुनुहुन्छ भनेदेखि आइदिनुको लागि अनुरोध गर्छु म। ओके, साथीहरू आइरहनु भएको छ र अरू थुप्रै साथीहरू हुनुहुन्छ। डिस्ट्रिब्युसनको ठुलो हात छ फिल्म रिलिज गर्नका लागि फिल्म बनिसकेपछि, र यसलाई काफिया फिल्म्सले उपत्यकाभित्र र उपत्यका बाहिर कुबेर सिने डिस्ट्रिब्युसनले गर्दैछ। गोविन्द साई दाईलाई पनि देखिरहेको छु, दाई अगाडि आइदिनुको लागि अनुरोध गर्छु काफिया फिल्म्सबाट। ओके, त्यहीँ हुनुहुन्छ दाई। ओके, धेरै धेरै धन्यवाद दाई। र यसै गरी प्रोडक्सनतर्फ तेन्जिङ सोनाम, घनश्याम विक र रामबाबु हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हामी अगाडि आइदिनुको लागि अनुरोध गर्छु। र डिजिटल पार्टनर बुढा सुब्बा डिजिटललाई thank you so much. यसै गरी प्रोडक्सन म्यानेजरमा धीरज भट्ट हुनुहुन्छ, लगायतको थुप्रै टिम, ठुलो टिम छ यो चलचित्र बन्नमा। सो अहिले हामीसँग केही थोरै मात्र हुनुहुन्छ, जति हुनुहुन्छ उहाँहरू एकदमै चाहिँ यो चलचित्रको रिलिजलाई लिएर उत्साहित पनि हुनुहुन्छ र अरू साथीहरू ब्याकग्राउन्डमा बसेर कोही पोस्टको काममा हुनुहुन्छ, कोही एडिटको काममा हुनुहुन्छ, यो फिल्मलाई राम्रोसँग रिलिज गराउने तयारीमा हुनुहुन्छ उहाँहरू। सो एकपटक जोरदार ताली फेरि रेशम फिलिली टिमलाई, फेरि रेशम फिलिली। र यो चलचित्र फागुन 14 गतेबाट लाग्दैछ, विशेष दिन भगवान शिवको दिन र त्यो दिनमा यो चलचित्र लाग्दैछ। हामी सबैलाई प्रतीक्षा पनि छ चलचित्र कस्तो हुने हो। ट्रेलरले त एकदमै इन्जोय गरायो, हामीले वान्स मोर पनि भनिसकेका छौँ। अब यो माइक्रोफोन रौनक विक्रम कणेललाई हस्तान्तरण।
आज उपस्थित सबै पत्रकार मित्र साथीभाइ, ल आज उपस्थित सबै पत्रकार साथीभाइ सबैलाई चाहिँ मेरो स्वागत छ। आज तपाईँहरूले ट्रेलर हेरिसक्नुभयो, सायद मन पराइदिनु भयो, वान्स मोरको हुटिङ सुन्दै थिएँ। धेरै मेहनत गरेर बनाएको फिल्म हामीले अहिले तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ फागुन 14 गते। अब त्यसको लागि त अब प्रिमियरमै पनि अब फर्दर कुरा गरौँ न, अहिलेको लागि ट्रेलर तपाईँहरूले इन्जोय गरिदिनु भयो त्यसको लागि र हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आज अलिकति कार्यक्रम ढिलो पनि भएको थियो होइन, टेक्निकल अलिकति प्राविधिक उसले गर्दा चाहिँ यसले गर्दा चाहिँ तपाईँको प्रब्लम भएको थियो। त्यसको लागि चाहिँ हामी सम्पूर्ण फेरि रेशम फिलिलीको टिमले क्षमा माग्दछौँ त्यसको लागि। र यति भन्दै म सजिन भाइलाई दिएँ माइक है।
Thank you so much. नयाँ निर्देशक निरोज महर्जनका कुरा सुनौँ, कस्तो छ फिल्म, कस्तो बनेको छ, कम्प्लिट इन्टरटेनिङ फिल्म हो जस्तो लाग्छ ट्रेलर हेर्दाखेरि, कस्तो रह्यो अनुभव, अलिकति केही कुरा सुनौँ नवनिर्देशक निरोज महर्जनबाट।
Thank you everyone, सबैजना आइदिनु भयो त्यसको लागि पनि। फिल्म डेफिनेटली पहिला तपाईँहरूले रेशम फिलिली हेर्नु भएकै होला होइन, त्यसको नोस्टाल्जिया यो फिल्मले पनि क्यारी गर्छ। तर कन्टेन्ट भने डेफिनेटली 100% नयाँ छ र यो नयाँ कन्टेन्टले पनि तपाईँहरूलाई उत्तिकै इन्टरटेन गर्छ। अहिलेलाई यति नै भन्छु। Thank you.
Thank you so much. मैले निर्माताको रिप्रेजेन्ट गर्दै रौनकजीलाई बोल्न लगाएँ, डाइरेक्टर साहबले बोल्नुभयो, म कलाकारतर्फ लाग्छु। यता शिशिर दाई, महेश दाईहरू हुनुहुन्छ, मैले क्रमैसँग यहाँहरूलाई आफ्नो कुरा राखिदिनको लागि पनि म अनुरोध गरेँ, किनभने अलिकति यो यताउति गर्नलाई पनि समस्या छ है।
बिचैमा आउनु ल।
ओके, मेक्सनजी हुनुहुन्छ उतापट्टि छेउमा।
ल त्यहीबाट सुरु गरौँ।
Thank you so much दाजु। अलिक ठुलै पोस्ट पाएँ क्या, सुरुमै बोल्न पाएँ। उपस्थित सम्पूर्णमा नमस्कार। चलचित्रमा काम गर्ने अनुभवको हिसाबले नै कुराकानी गर्न चाहेँ। यो चाहिँ पहिलो अनुभव हो मेरो चलचित्रकै क्षेत्रमा र निकै उत्कृष्ट बनेको छ, निकै मिहिनेतका साथ बनाएका छौँ चलचित्र। र भर्खरै ट्रेलर पनि हेऱ्यौँ, ट्रेलरले पनि एक खालको उत्कृष्टता यहाँहरूले नै वान्स मोरबाट नै हामीले थाहा पाइसकेका छौँ। र फागुन 14 महाशिवरात्रिको दिन आउँदैछ फेरि रेशम फिलिली। यहाँहरूमाझबाट दर्शकसम्म पनि हाम्रो यो खबर पुग्नेछ। उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सम्पूर्ण आज यहाँ पाल्नुभएका पत्रकार बन्धुहरूमा टिमको तर्फबाट अघि हाम्रो निर्माताज्यूले धन्यवाद टक्राइसक्नु भएको छ, मैले पनि टक्राएँ। बाँकी म्याक्सिमम भाइको कुरामा ऐजन ऐजन जय होस्।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हार्दिक धन्यवाद। तपाईँहरू हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो। ट्रेलर पनि तपाईँहरूसँगै मैले पनि हेरेँ, फर्स्ट टाइम हेरेँ, एकदमै इन्ट्रेस्टिङ रमाइलो ट्रेलर बनेको छ। अब मलाई चाहिँ नि विश्वास गरेर यो सिनेमामा कास्ट गर्नुहुने डिरेक्टर प्रड्युसरलाई धेरै धेरै धन्यवाद। एकदमै तपाईँहरूसँग काम गरेर एकदमै मजा पनि आयो। मैले धेरै सिनियर एक्टरहरूसँग काम गर्ने एउटा अपर्च्युनिटी पनि पाएँ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। त्यही नै हो, धेरै कुरा त के बोल्नु होइन, धेरै कुराहरू ट्रेलरले बोलिसकेको छ। सो फागुन 14 गते, धन्यवाद।
अब टेलरले सबै कुरा बताइसकेको छ भनिसकेपछि पत्रकार दाजुभाइहरूले सहयोग गर्नुभयो भने हामी हिट हुन्छौँ कि सबै कलाकारहरू। अनि यो फिल्म हिट हुनु भनेको एउटा प्रड्युसर हिट हुनु हो, अनि फेरि हाम्रो पालो दोहोरिन्छ, अनि तपाईँहरूले यसै गरी खिच्न पाउनुहुन्छ। यति भन्दै म धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु र क्षमा प्रार्थी छौँ हामी, तपाईँहरूलाई अलिकति धेरै नै प्रतीक्षा गर्नुपर्ने भयो। 2 घन्टा जति प्रतीक्षा गर्नुभयो, उहाँ कामै नपाएर आए जस्तो भन्ने कुरा पनि गुनासो सुन्यौँ सर, त्यसको लागि धेरै धेरै क्षमा प्रार्थी छौँ होइन। निकै व्यग्रताको साथ तपाईँले इन्तजार गर्नुभयो र टिजर हेर्नुभयो, मलाई आशा छ तपाईँहरूको रिस हाँसोमा परिणत भयो होला। सबभन्दा बढी मलाई लाग्छ कि मेरो योगदान छ रेशम फिलिली बन्नमा। मैले 10 वर्ष कुरेको छु फेरि रेशम फिलिली, र हजुरहरूले आशा छ कदर गर्नुहुन्छ यसको। र हामी फेरि मनोरञ्जन दिनको लागि मात्रै जन्मेको छौँ र मनोरञ्जन दिनलाई फेरि जन्मिरहनेछौँ जस्तो लाग्छ मलाई। बशर्ते तपाईँहरूले साथ सहयोग दिइराख्नुभयो भने, प्रड्युसरहरू तत्परता जनाइराख्नुभयो भने फेरि रेशम फिलिली अर्को कुन रूपमा बन्छ दाइ त्यो एनाउन्स गर्न मिल्छ कि मिल्दैन अहिले। म माइक अन्ततिर सार्छु र आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाँकी कुरा बाहिर गरौँला हामी। सर यो फागुन 14 गतेसम्म कुर्न सक्नुहुन्छ आज 2 घन्टा कुरे जसरी, त्यसको स्वाद बेग्लै छ सर। अहिले फिक्का हुन्छ सर होइन, त्यहाँ हेर्नुहोस् फिल सहित अलिकति हेर्नुभयो होला, थुक सहित आएको छ सर, थुक सहित।
अहिले नै दिनुहोस् न त, अहिले नै दिनुहोस्, अहिले पनि दिनुहोस्।
हजुर अहिले नि कता हुनुहुन्छ? कता हुनुहुन्छ?
अब म यति गाली गर्छु नि, फेरि पत्रकारलाई गाली गर्यो भने मलाई गाली गर्ने होला, होइन? तपाईँले फिल्मको भने भएर मात्रै भन्नु होला। ओइ हजुमोले, मेरो छोरालाई म यसै गरी दौडाएर भए पनि अमेरिका पठाइछाड्छु, के सोचेको छस्? ओ हजुमोले।
Don't touch my me. Thank you so much, एकदम आभारी छौँ हजुरहरूको।
नमस्ते सबैजनालाई, thank you so much सबैजना आइदिनु भयो। अनि सरी फेरि पनि है, यत्रो धेरै टाइम कुर्नुभयो, प्रतीक्षा गरेर भए पनि हाम्रो ट्रेलर हेर्नुभयो, रमाइलो लाग्यो होला। कस्तो लाग्यो? राम्रो छ? वान्स मोर फेरि आउँछ अहिले एकछिनमा। मलाई चाहिँ कस्तो नर्भस भइरहेको छु क्या म फेरि है, अहिले कस्तो हातहरू कामे जस्तो फिल भइरहेको छ। कति पछि यसरी आफूलाई स्क्रिनमा पनि देखेको हो मैले होइन, त्यो हिसाबले पनि यो फिल्म मेरो लागि धेरै नै स्पेसल छ। अनि आफ्नै प्रडक्सनको भएर त्यो माथि पनि झन् धेरै स्पेसल भयो होइन। अनि अब हामीले मुभी चाहिँ अहिले अडियन्सको प्रेफरेन्सेस अनुसार एन्टरटेनमेन्ट, लभ, रोमान्स, कमेडी सबै देख्न सक्नुहुन्छ। मेरो एक्सपेक्टेसन चाहिँ यो सबै हामीले बनाएको मुभी हजुरहरूलाई एन्टरटेनमेन्ट होस् भनेर बनाएको हो नि त। एक्सपेक्टेसन पनि त्यही नै छ मेरो यो मुभीबाट, सबैजनालाई एन्टरटेनमेन्ट हुन्छ होला भनेर है। अब ट्रेलर पनि हेरिहाल्नुभयो, हामीले साँच्चीकै नै अलिकति नयाँ सब्जेक्ट लिएर चाहिँ यो मुभीलाई बनाएको छु। अनि अनेस्टली म यो कुरा भन्न सक्छु कि यस्तो खालको मुभी, यस्तो प्याटर्नमा कमेडी मुभी नेपालमा बनेको छैन। अनेस्टली पछि बनाएर रहेछ, उस्तै उस्तै रहेछ नि भनेर मलाई कराउनु होला, गाली गर्नु होला होइन, तर साँच्चै नै बनाएको छैन। हेर्नुहोस्, माया गर्नुहोस् होइन। हामीले एकदमै धेरै नै भन्दा धेरै मेहनत गरेर दिन रात नभनिकन यो फिल्ममा दिएको छौँ होइन, प्रोडक्सनको टिमबाट पनि, सबैजनाको टिमबाट। अनि निरजजीलाई thank you so much भन्न चाहन्छु, मलाई मुनाल क्यारेक्टरमा कास्ट गर्नुभएकोमा। Thank you so much director साहब।
प्रोड्युसरलाई पनि म thank you.
भन्न त सबैले भनिसक्नुभयो होइन, म चाहिँ यति मात्रै भन्न चाहन्छु कि thank you very much for coming. र फागुन 14 गते महाशिवरात्रिको दिन हल हलमा जाने, फेरि रेशम फिलिली हेर्ने। Thank you very much and God bless you all. Guru.
अब मैले चाहिँ के भन्ने यहाँनिर होइन, मेरो काम मैले गरिसकेँ, म त इन्जोय गर्न आएको हो। सबैजनालाई हेऱ्यो, इन्जोय गऱ्यो होइन। ट्रेलर हेर्नु एकदम मन पऱ्यो मलाई, ट्रेलर पनि मन पऱ्यो। ट्रेलरभन्दा पछाडि म्युजिक बजिरहेको थियो, त्यो झन् मन पऱ्यो मलाई होइन।
तपाईँ गीत गाइदिनुहोस् न त सर।
गीत गाउने कुरो त छँदैछ, मैले यहाँ गीत गाएँ भने त बर्बाद भइगयो नि।
होइन, दोस्रो पटक धमाका आयो, फेरि मचाउ न।
तपाईँहरूलाई टिकट कटाउनै बाँकी छ मैले, अब यहाँ त अलि मिल्दैन होइन। ठिक छ, अहिले अलिकति स्वास्थ्य पनि ठिक छैन है, म धेरै पछाडि बल्ल उठिरहेको छु, एक हप्ता पछाडि, त्यो कारणले गर्दा। अब यो गीत गाउनु त के गाह्रो छैन, रेशम फिलिली गीत गाउनु त तपाईँहरू सबैले गाइदिनुहुन्छ, मलाई थाहा छ, हो कि होइन भन्नु त? गाउनुहुन्छ कि गाउनुहुन्न? म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सुन्छ दिल।
हजुर सुरु गर्नु न हामी।
यो गीत बनाएपछि मलाई यति गाह्रो भएको छ कि मैले कन्सर्टमा गाउनु पर्दा पनि कहिले नयाँ आउँछ कहिले पुरानो आउँछ, बर्बाद भएको थियो सबैजना झुकिएर एउटै गीतलाई दुई दुईपल्ट मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तो एकदम रियरै हुन्छ, तर यो गीत चाहिँ एकदम भाग्यमानी गीत हो मेरो लागि चाहिँ।
अनि अघि टेलरको कुरा गर्दै थिएँ, टेलरमा एउटा मात्रै कुरा याद आयो, शिवरात्रिमा महादेवको दर्शन गरी रेशम फिलिली जानु, त्योभन्दा बाँकी चाहिँ मलाई त्यो म्युजिकमा मात्रै ध्यान गएको थियो, अरू फेरि हेर्नुपर्छ अहिले।
यही सँगसँगै एउटा उत्तर दिनु न, जस्तो तपाईँ र रौनकजीको चाहिँ यो गीत रिमेक गर्ने सन्दर्भमा चाहिँ अलिकति झगडै परेको थियो अरे कि, तिमीले मलाई सङ्गीत सिकाउने भयो भनेर भन्नुभयो अरे तपाईँले।
हजुर हजुर हजुर
अनि उहाँले चाहिँ जवाफमा चाहिँ के भन्नुभयो भने, दाइ यत्रो फिल्म बनाइसकेँ, म पनि त मेकर हो नि त, मेरो रिक्वेस्ट मानिदिनु न, अलिकति नयाँ लिरिक्स चाहिँ जाउँ न भन्ने किसिमको परेको थियो अरे क्या तपाईँहरू।
मेरो लागि त अब प्रड्युसरसँग झगडा हुने भने त न्यू नर्मल हो।
तपाईँले नयाँ लिरिक्स सहित यो गीत बनाउने चाहनु भएको थिएन अरे कि, खास कुरा खोलिदिनु न।
अझै पनि चाहेको थिएन मैले, किनभने मलाई होइन कतिपय कुराहरूको चाहिँ अब मोटिभ फरक हुन्छ, किनभने मैले मेरो पर्सपेक्टिभले हेरेको हुन्छ, उहाँले उहाँको पर्सपेक्टिभले हेरेको हुन्छ। त्यो कुरामा फिक्सन हुने एकदमै राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो, यसलाई पोजिटिभली लिनुपर्छ। अब फेरि काम गऱ्यो भने फेरि पनि झगडा पर्छ, अब के गर्ने, यस्तै हो हामी।
कथा सुन्न चाहेको के थियो कि त्यो कथा?
हजुर
झगडामा माया हो अनुपे, झगडामा माया हो।
रौनकजी भन्नु न,
होइन, कुरा चाहिँ के थियो भने खासमा चाहिँ मलाई यसको लिरिक्स चेन्ज गर्न गाह्रो भएको हो र काम मैले सजिलैमा निप्ट्याउनु लगाएको हो होइन। रौनकजीले छोड्नु भएन, कुरा यति हो।
रौनकजी थप्नु न यहाँ।
ल थप्नु, म अलिकति थपिदिन्छु। विशेष गरी यसको चाहिँ लिरिक्समा तपाईँहरूले सुन्नुभयो भने तपाईँहरूलाई काहीँ पनि बिजाउँदैन। यो कुरा चाहिँ मलाई एकदम कम्प्लिट गर्न एकदमै गाह्रो भएको हो, किनभने मेरो माइन्डमा चाहिँ यो जहिले पनि यो पुरानै लिरिक्स आएको आए आएको आए आएको आए, यसमा एउटा शब्द चेन्ज गर्दाखेरि पनि बिजाउँछ जस्तो लागेको थियो। तर हाम्रो लिरिक्सिस्ट मानस राजले यति राम्रो काम गरिदिनु भयो कि मेरो पनि समस्या सल्टाइदिनु भयो, रौनकजीको पनि समस्या सल्टाइदिनु भयो। यो क्रेडिट चाहिँ उहाँलाई जान्छ। Thank you Manas.
सुन्नु न अलिकति कथा त्यो पछाडि।
यति हो कतै कथा खास इन्ट्रेस्टिङ छैन, कथा यति हो, झगडा जसलाई इन्ट्रेस्टिङ लाग्छ कि, तर यति हो।
कुन चाहिँ कथा त त्यति हो, अब दाइले भनिसक्नु भयो त्यही नै हो त। हो ल एनइजी ल बोलौँ केही।
के बोल्छु? Thank you so much. नमस्ते सबैजनालाई। सो सधैँ नै देखि नै रह हो, बोल्न चाहिँ मौका नपाएको, आज रोनकले मलाई मौका दिनुभयो। So specially thank you so much Ronak. So हामी मिलेर यो मुभी बनाउन पायौँ, त्यसको लागि चाहिँ रोनकलाई स्पेसली अनि सुरजलाई, सुपुष्पा, निरज सबैजनालाई thank you so much. अनि स्पेसली मेरो हस्बेन्ड दिनेश श्रेष्ठ, उहाँलाई पनि thank you so much. अनि मलाई एज अ प्रड्युसर बन्न पाएँ यो मुभीलाई चाहिँ मैले पहिल्यैदेखि नै फर्स्ट मुभीदेखि मैले उहाँलाई भेटेदेखिको मुभी थियो। सो यो सेकेन्ड मुभीमा चाहिँ जसरी भए पनि म इन्भल्भ हुन्छु भनेर सो यो टाइम चाहिँ इन्भल्भ हुन पाएँ। And thank you so much. अनि हजुरहरूको एकदमै सपोर्ट चाहिन्छ यो मुभीको लागि। पहिला पनि सपोर्ट दिनुभएको थियो अनि यो टाइममा पनि एकदमै धेरै सपोर्ट चाहिन्छ, स्पेसली मिडियाहरूको लागि धेरै धेरै thank you. हजुरहरूले एकदमै सपोर्ट गरिरहनु भएको छ। Thank you.
सम्पूर्णलाई धन्यवाद। यो माया स्नेह सद्भाव होइन, अनि साथ समर्थनको लागि धेरै धेरै धन्यवाद। हामी पोस्टर हुँदै टिजर, अब आज ट्रेलरमा पनि आइपुग्यौँ होइन। बिस्तारै अब फागुन 14 मा फिल्म पनि रिलिज हुँदैछ। म तपाईँहरू माझ मुरारीको रूपमा देखिँदैछु अनि सायद थाहा छैन 15 वर्ष जति भएछ यो क्षेत्रमा काम गरेको, तर होचो भएर हो कि यो साँच्चै अँध्यारो कालो भएर हो कि प्रकाश दाहाल भनेर साथीहरूले नामै लेख्न छुटाउनुहुन्छ कि। प्रकाश घिमिरे हाम्रै को एक्टर दाई हुनुहुन्छ, उहाँकै नाम दुईचोटि आउँदो रहेछ होइन। अनि मेरो नाम प्रकाश दाहालजी मम्मीले हेर्नु हुँदो रहेछ कि तेरो नाम चाहिँ खोइ त देख्दिनँ भन्नुहुँदो रहेछ होइन। अनि आजदेखि चाहिँ चिन्नुहुन्छ होला सायद। मुरारी बनाउनका लागि यो मुरारीको आमा चाहिँ म हाम्रो डिरेक्टर साहब होइन, निरोज महर्जन, लेखक तथा निर्देशक, उहाँलाई दिन चाहन्छु। उहाँले बनाउनु भएको छ मुरारी। अनि बुवाको रूपमा रौनक विक्रम कँडेल होइन, उहाँहरूको दुईजनाको सम्मिश्रणबाट मुरारी जन्मिएको छ होइन। हेरौँ होइन, एकदमै हाम्रो देशको होइन यस्तो अवस्था छ कि हाँस्न पनि कठिन छ कि होइन। भर्खरै अब वहाँनिर
मुरारी कवितामा जाओस् न, मुरारी
होइन कविता सुन्नुहोस् न, कविता भन्ने कस्तो अवस्थै छैन कि जस्तो होइन।
किन त्यस्तो?
राज्यमा यस्तो घटना घटेको छ, प्रकृति उहाँलाई म एकदमै भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छु होइन। एकदमै एकदमै पीडामा छ देश होइन। एकजना चेलीले अन्तर्राष्ट्रिय स्तरमा भोग्नु परेको ज्यादतीप्रति एकदमै गहिरो संवेदना हाम्रो रेशम फिलिलीको तर्फबाट व्यक्त गर्न चाहन्छौँ। अनि हाँस्न पनि गाह्रो भइरहेको अवस्थामा हँसाउनु पर्ने भूमिकामा मुरारी जन्मिएको छ। अनि यो रसायन मिलाउनु हुने रौनक दाई र होइन निरज दाईलाई एकदमै धेरै धेरै धन्यवाद होइन। सुरुमा भित्रिएँ फेरि फ्याँकिएँ, कहाँबाट उछिटेर फेरि भित्रिन लेखेको रहेछ। यसको कथाहरू छन् होइन, बिस्तारै गर्दै जाउँला, फिल्म आएपछि देख्नु होला होइन कस्तो छ त Murari. Thank you so much. यो साथ समर्थन माया रहिरहोस्।
धन्यवाद यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई न्यानो अभिवादन छ। धन्यवाद के अरे रौनक सर। रौनक सरले आज मलाई यो स्टेजमा उभिने मौका दिनुभएकोमा र thank you हाम्रो निरज सरलाई पनि। निरज सरले पनि धेरै मौका दिनुभएको छ यहाँ उभिने। मलाई चाहिँ डर के लागेको थियो होइन, अघि भर्खर चाहिँ यताबाट आएको थियो कि त्यो डायलग एकचोटि फेरि जाओस् न भन्दाखेरि थुक खानुपर्ने हो कि जस्तो लागेको थियो क्या मलाई त। त्यो थुक खाने डायलगमा चाहिँ मै थिएँ क्या वास्तवमा, मलाई डर लागिसकेको थियो बा कामस दाले फेरि त्यही गर्ने हो कि भनेर है। धन्यवाद छ हजुरहरूलाई आइदिनु भएकोमा, माया गरिदिनु भएकोमा। अब यही फागुन 14 गते शिवरात्रिको दिन रेशम फिलिली हेर्न नबिर्सिदिनु होला, यही छ मेरो। Thank you, धन्यवाद।
बोलौँ बोलौँ,
मै बोलौँ?
होइन उहाँहरू बोलौँ।
सबैजनालाई नमस्कार अनि धन्यवाद। यति धेरै कास्ट हुनुहुन्छ, सबैजनाले धेरै बोल्यो भने अलिक टाइम लाग्ला जस्तो छ।
सुनेन सुनेन सुनेन।
Thank you भनेको।
Thank you so much आइदिनु भयो त्यसको।
हेलो सबैजनालाई नमस्ते। उता पनि सबैजनालाई नमस्ते। मेरो आवाज आइरहेछ? म पहिला सुरु मेरो नाम सच्याउन चाहेँ। मेरो नाम चाहिँ स्वीकृति ढुङ्गाना होइन, ढुङ्गेल हो। अनि म यति धेरै खुसी छु, this my first experience यति धेरै मिडियाको अगाडि होइन। अनि म मेरो फिल्मको डाइरेक्टरलाई धेरै धेरै thank you भन्न चाहन्छु, मेरो क्यारेक्टर बबिता रानी बनाइदिनु भएकोमा। अनि हाम्रो प्रड्युसर सर, हाम्रो होल टिम मेम्बर। अनि म अर्को एउटा कुरा नि भन्न चाहन्छु, मेरो गुरु यही हुनुहुन्छ जसले मलाई पढाउनुहुन्छ, महेश त्रिपाठी सर अनि Vikas Joshi sir. Thank you so much, thank you all.
सबैजनामा नमस्कार। मलाई यो ठाउँसम्म ल्याइ पुर्याउनु हुने निर्देशक, निर्माता सबैलाई धन्यवाद। सहकर्मी कलाकारहरूलाई पनि नमन। रेशम फिलिली रेशम जस्तो छ त्यस्तै रूपमा तपाईँहरूले व्याख्या गरिदिनु हो भने मलाई दृढ विश्वास छ यो रेशम फिलिलीलाई दर्शकले मन पराउनुहुन्छ। रेशम फिलिलीले चाहिँ व्यापार पनि झिलिली नै गर्छ यदि तपाईँहरूले त्यो रूपमा चाहिँ व्याख्या गरिदिनु भयो, दर्शकसम्म पुर्याइदिनु भयो भने। यो चलचित्रले समाज मात्रै होइन संसारकै मनोविज्ञानलाई देखाएको छ। आशा छ तपाईँहरू सबैले मन पराउनुहुन्छ। धन्यवाद।
हस्, thank you so much. र स्वीकृतिजीको यो गुनासोलाई चाहिँ मैले यो बुढा सुब्बाले नै परिवर्तन गर्नुपर्छ। बुढा सुब्बाले नै ढुङ्गालाई लेखेको छ, सो यसलाई ढुङ्गेले सजाइदिनको लागि चाहिँ म बुढा सुब्बा लिङ्गदेनलाई पनि भन्न चाहन्छु। ओके, र अब हामी केही प्रश्न उत्तर छ यहाँको जिज्ञासा छ भने त्यसको समाधानतर्फ पनि हामी लाग्छौँ। केही कलाकारहरूको लागि यहाँले केही प्रश्न गर्न चाहनुहुन्छ भने प्लिज त्योको लागि हामीले केही समय अझै हलमा बस्ने छुट पाएका छौँ, त्यसैले यहाँहरूको प्रश्न केही छ भनेदेखि यहीँ राख्न सक्नुहुन्छ। सो के छ जिज्ञासा यहाँहरूको कसैलाई? ओके, प्रश्न यही छ। ओके, प्रश्न गरौँ, ठिक छ,
यहीँ गरौँ कि यहीँ गरौँ, यहीँ
यही गरौँ कि बाहिर गरौँ, के गरौँ?
यहीँ गरौँ दाइ, बाहिर डिस्टर्ब हुन्छ, बाहिर हल्ला हुन्छ के बढी।
ल ओके, ल ठिक छ, यहाँको प्रश्न राख्नुहोस् न प्लिज, कसको लागि के छ प्रश्न भन्नुहोस् ल प्लिज।
रौनकजी, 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 रौनकजी,
ओके, रौनकजीको लागि।
अलि बिचैमा बोलाउँ ल,
रौनकजी, जस्तो नि अब तिनवटा फिल्म रिलिज हुँदैछ सँगसँगै होइन, यो बिचमा मैले केही एक्साइट भएको पनि कुराहरू सुनेँ क्या, केही डिस्ट्रिब्युटरबाट, केही हलवालाहरूबाट फिल्मको रिलिज सार्देऊ न, सार्देऊ न टाइपको रिक्वेस्ट होइन, तपाईँकोमा पनि पुगेको थियो अरे।
ठिक छ।
के भएको थियो कथाहरू अलिकति भनिदिनुहोस् न, किनभने अब त ट्रेलर नै आइसक्यो, सायद रिलिज डेट सर्दैन होला।
त्यो त्यस्तो खासै होइन, अब तिनवटा फिल्म एकैचोटि आउँदाखेरि अलिकति व्यापारमा केही होला कि भनेर चाहिँ हलहरूले चाहिँ, किनकि लिमिटेड हल छ, मुभिजहरू यो वर्ष धेरै नै बनेको छन् र 82 सालमा पनि अझै बन्ने क्रममै छ, अझै रिलिज हुने क्रममा धेरै नै छ होइन। अब त्यही क्रममा चाहिँ अब एकै हप्ता तिनवटा मुभी तपाईँको चाहिँ भएको भएर चाहिँ अलिकति सोचमा केही गाह्रो तल माथि होला कि व्यापारमा पनि भनेर चाहिँ हलहरूले नै सोच दिन नसक्ने भन्ने हिसाबले चाहिँ सार्नुहोस् भन्नुभएको थियो होइन। अब त्यसमा चाहिँ अब डेट अनाउन्स भइसकेको छ, सर्नको लागि चाहिँ अब मै मात्र किन सर्नु छ, अरू पनि छन् फिल्महरू, उहाँहरू सर्दा पनि भइहाल्यो भनेर चाहिँ त्यति हो कुरा, त्यही नै भएको हो। अरू के छ भन्नुहोस्?
रघु सर।
हजुर। ए
ल, मेरो प्रश्न चाहिँ एउटा मात्रै छ, सिङ्गल महेश त्रिपाठीज्यूलाई। उहाँको एकै दिन दुईटा चलचित्र आउँदैछ, तपाईँलाई चाहिँ
यता बिचमा आएर बोलिदिनु पर्यो, अलि बिचमा।
एउटा चलचित्र रिलिज हुँदा पनि निद्रा नलागेको भनेर हामी धेरै सुन्छौँ, तपाईँलाई चाहिँ दुईटा चलचित्र रिलिज हुँदै गर्दा कस्तो भइरहेछ अलिकति यहाँ?
दुइटै हातमा लड्डु, दुइटै हातमा लड्डु त हो नि होइन। अब
फिल्मको लागि
एकदम होइन खुसी छु। अब दुइटै फिल्म अब जुन हलमा गए पनि आफ्नै फिल्म देख्न पाउँछु होइन, त्यसले गर्दा खुसी छु। एउटा यत्रो समयपछि दुइटा फिल्म एकैचोटि आउनु पनि राम्रै कुरा हो जस्तो लाग्छ होइन। अब अनि फेरि अर्को कुरा, दुइटै फिल्म एकदमै राम्रो बनिरहेको छन्। अहिले भर्खरै ट्रेलर हेरिसक्यौँ हामीले, फेरि रेशम फिल्मको सशक्त छ अनि दर्शकको माया अपार पाउँछ भन्ने विश्वास छ। हाम्रो अब एज अ कलाकारको रूपमा हामीले आफ्नो तर्फबाट मिहिनेत गर्ने जति सक्छौँ गर्ने कुरा हो, गरिसकेका छौँ। अब हाम्रो हातको कुरा भनेको कलाकारिता नै हो होइन। सो त्यही नै हो, खास विशेष अरू धेरै कुरा त छैन। धन्यवाद।
निरज सरज्यूलाई एउटा यहाँ धेरैजनाबाट यो जिज्ञासा आएको कुरो छ, यो जुन धरहरा छ नि, हाम्रो रेशम फिलिली रिलिज भएको वैशाख 11 गते 12 गते भूकम्पको चाहिँ के हो भन्ने कुरा आएको छ।
त्यो भुइँचालोसँग त्यसको केही सम्बन्ध छैन। यो चाहिँ अब नेपालको अब एउटा आइकनिक त्यो केही देखाउनु भन्ने थियो, त्यसमा अब नजिक धरहरा थियो, त्यसैको फोटो खिच्यो, त्यो भएको। त्यस्तो भूकम्पसँग जोड्नु पनि केही पनि छैन धरहरा।
ए अघि हाम्रो अनुपजीको त्यो प्रश्नको तपाईँलाई चाहिँ जुन चाहिँ यो डेट सार्नेवाला थियो होइन, तपाईँले त्यो बुझ्न खोज्नु भएको चाहिँ के थियो ठ्याक्कै भन्नुहोस् त?
होइन, कति दबाब के कतिको झेल्नु
ए दबाब भन्दा दबाब त त्यस्तो केही पनि थिएन हेर्नुहोस् होइन। मलाई अब त्यो रिलिज तोकिसकेपछि म अरूको दबाबमा आएर चेन्ज गर्ने चाहिँ म गर्दिनँ हेर्नुहोस् त्यसरी चाहिँ होइन। अनि अर्को चिज चाहिँ त्यही हो कि अब कहीँ कहीँबाट चाहिँ मैले हल्ला सुनेको थिएँ, यहाँसम्म कि हाम्रै डिस्ट्रिब्युटरबाट पनि मैले सुनेको थिएँ कि डेट सर्या जस्तो कुरा छ अरे हो भनेर पनि मैले सुनेको थिएँ होइन। अब यो अलिकति नेगेटिभ प्रचार पनि भइरहेको रहेछ होइन, त्यो भित्रभित्रै चाहिँ रेशम फिलिली सर्यो भन्ने चाहिँ हाम्रो फिल्म सरेको छैन र यो जसले गरिराख्नु भएको छ यो चाहिँ नगरिदिनु होला। एउटा चाहिँ अलिकति हेल्दी कम्पिटिसनमा बिलिभ गरौँ होइन, एकअर्कालाई बरु सपोर्ट गरेर जाँदा हुन्छ, तर एकअर्काको खुट्टा तानेर त माथि लाग्ने त कसैले पनि हुँदैन हेर्नुहोस्। किनकि मेरो खुट्टा तानिन्छ भने त म पनि तान्न लाग्छु नि त होइन। त्यही भएर हेल्दी कम्पिटिसन गरौँ, एकअर्कालाई सपोर्ट गरौँ। यो पनि भन्न चाहन्छु कि त्यो फागुन 14 गते हाम्रो महाशिवरात्रिको दिन तिनवटा मुभी छ होइन। दर्शकहरूलाई म यति पनि भन्छु कि आउनुहोस्, रेशम फिलिली पनि हेर्नुहोस्, लाजसरम पनि हेर्नुहोस्, मायावी पनि हेर्नुहोस्, तिनटै हाम्रै नेपाली मुभी हो। अलिकति हामीले चाहिँ माया देखाउँ यो फिल्म इन्डस्ट्रिजलाई पनि, सबैलाई सपोर्ट गरौँ नै भन्न चाहन्छु म चाहिँ।
हजुर।
ए विनीजी।
हजुर, अब रेशम क्यारेक्टर मैले बारम्बार भनिरहेको छु, एउटा मेरो सोलको पार्ट हो होइन। तर अब सोलसँग कसरी डिस्कनेक्ट होइन्छ त एउटा ह्युमन बिङ होइन। सो त्यही भएर रेशमलाई मैले अहिलेसम्म पनि त्यो क्यारेक्टर छोड्नु सकिनँ र त्यही नै होला रिफ्लेक्ट भएको स्क्रिनमा। हजुर, आत्मा मान्छ। हजुर।
ओके, सो कामेश्वरजीलाई मेरो प्रश्न,
कता हुनुहुन्छ? हजुर हजुर, हेलो।
जसरी डायलगमा don't touch my milk छ होइन, केही टाइम अगाडि don't touch my पिसको व्यापारमा पनि लाग्नु भएको थियो तपाईँ होइन, त्यो व्यवसाय के भइरहेको छ त्यो पनि बुझौँ न।
म्याम, म खासमा कस्तो भनेदेखि प्रेजेन्ट कन्टिन्युअस टेन्समा बाँच्ने मान्छे हो। अहिले त्यो छोडिदिनुहोस्, यो हेर्नुहोस्।
सो कामेश्वर चौरासियालाई चाहिँ हुन्छ नि सुहाउँदो क्यारेक्टर चाहिँ रेशम फिलिली टिमले मात्र दिइरह हो, तपाईँलाई के लाग्छ?
मेरो अर्को फिल्म हेर्नु भएको छैन तपाईँ,
तर तपाईँको जुन यो क्यारेक्टर छ नि त्यो चाहिँ दर्शकले अझ बढी रुचाउनु भएको छ नि त होइन?
किनकि यो धेरै मतलब कि धेरै नेपालीमा यो क्यारेक्टर छ जहाँसम्म मलाई लाग्छ यो।
विशेष गरी चाहिँ फिल्ममा अब कलाकारहरू काम गर्न थालिसके पछाडि चाहिँ जुन प्रोजेक्ट भए पनि गरौँ भन्नुहुन्छ या फिर मेकरको नजरमा परि पनि रहनु भएको हुन्छ होइन? तपाईँ चाहिँ किन ग्याप लिनुहुन्छ?
हजुर, यही फेरि रेशम फिलिलीको लागि कुरिरहेको
भनेपछि अबको अर्को मुभी तपाईँको रेशम फिलिली 3 हुन्छ?
हुन सक्ला।
रेशम फिलिली मात्र गर्नुहुन्छ त्यसो भए तपाईँ अरू मेकरहरूले तपाईँलाई नलिने त्यसो भए?
अब अप्रोच गर्दाखेरि मलाई अभियसली क्यारेक्टर सुट भयो या मैले कनेक्ट गर्न सकेँ भने डेफिनेटली गर्छु होइन। अब मेरो टपमोस्ट प्रायोरिटी चाहिँ रेशम फिलिली नै हुन्छ। अब हुन्जेलसम्म अब पछि सायद अब मेरो छोरालाई पनि क्यारी ओभर गरौँला रेशम फिलिलीमा, होइन। सो त्यो त चाहियो नि त होइन। अब यो मेच्योर हुँदै गएपछि त एक्लै त उसलाई हरिया जुनियर, हरिया जुनियर रेशम आउला होइन।
म आफ्नो छोराले पठाउला।
सो त्यो पनि त एउटा एस्पेक्ट हुनसक्छ। सो त्यही नै हो। Thank you very much.
सुपुष्पाजी, अहिले हेर्दा ठ्याक्क पिताम्बरवाला लुक्स भएको कि दिमागमा आइरहेको छ, धेरैजनालाई होला सायद होइन, त्यो व्हाइट कलरको।
हजुर। ए हो, ए वाइट भएर होला। हजुर,
सो तपाईँलाई धेरै धेरै बधाई छ होइन। अहिलेको टाइममा चाहिँ तपाईँकै फिल्मसँग जुधिरहेको अर्को फिल्म भनौँ न होइन, उहाँहरू पनि एकजना मेकर नै हुनुहुन्छ र उहाँको श्रीमती पनि नायिका नै हुनुहुन्छ होइन।
thank you.
त्यो अनुसारले मिलिरहेर फिल्म जुदाएको हो कि के हो हुन्छ नि त तपाईँ क्रस चेक गाह्रो।
ए हजुर, अब कस्तो क्वेसन नै कस्तो कस्तो लाग्यो है, त्यस्तो कसरी हुन्छ होइन, त्यो भएन, त्यस्तो कुरै भएन, त्यो होइन कुरा पनि। कस्तो भन्दा अब हामीले त फिल्म जब हामी सुटमा गएको थियौँ नि त्यति बेला नै रिलिज डेट चाहिँ हामी यहीँ राख्ने भनेर चाहिँ भइसकेको थियो कि फिक्स, किनकि हामी अरू मुभीसँग जुझ्न आउने त्यस्तो साँच्चैकै नै हाम्रो इन्टेन्सन पनि थिएन। हामीले अगाडि नै रिलिज डेट चाहिँ तोकिसकेको भएर त्यही डेटमा आएको हो कि। अनि अनाउन्समेन्ट चाहिँ हामीले अगाडि नगरेर हामीलाई अलिकति चाहिँ यिनीहरू जुझ्न आयो कि भन्ने पऱ्यो जस्तो लाग्यो मलाई, तर त्यस्तो होइन, हाम्रो अगाडि नै डेट फिक्स भइसकेको थियो।
सो विशेष गरी तपाईँले अब म अडिसन लिएरै आएको भनेर भन्दै आउनु भएको छ होइन, अब श्रीमान नै आफै मेकर भइसके पछाडि यो दर्शकहरूलाई पत्याउनलाई गाह्रो हुन्छ जस्तो लागेन तपाईँको यो कुरा?
ए हो, त्यस्तो मैले अस्ति पनि भनेको थिएँ नि, मेरो husband is a very good maker. उहाँ इन्भेस्टर होइन क्या, उहाँ प्रड्युसर नै हो क्या होइन। त्यही भएर त्यो हिसाबले पनि उहाँले कहिले पनि चाहिँ कस्तो भन्दा ल यसलाई लिउँ यसलाई लिउँ, यो मेरो मान्छे हो, यो हो, त्यस्तो गर्नु होइन। त्यस्तो भए त म दिमाग खराबमा पनि हुन्थेँ। हाम्रै प्रोडक्सनबाट म बनेको मुभी हो, त्यसमा त झन् म होइन मलाई नै राख भनेर मै हुन्थेँ नि त, त्यस्तो हुँदैन।
सो रौनकजीलाई सोधौँ न त फेरि एकचोटि है,
हजुर,
तपाईँलाई श्रीमतीको एक्टिङ कस्तो लाग्छ त? रेशम फिलिलीलाई मात्रै चित्त बुझ्यो हो तपाईँलाई?
फेरि भन्नुहोस् त, के अरे रेशम फिलिलीलाई मात्र के भन्नुभयो?
रेशम फिलिलीको लागि मात्रै चित्त बुझ्यो हो तपाईँलाई?
होइन, अब
दिमाग खराबमा त उहाँले गीत गर्नुभयो त।
गीत चाहिँ गरे हो। यस्तो हो, अब यो चाहिँ मेरो खासमा कल हुँदैन, यो चाहिँ डिरेक्टर कास्टिङ डिरेक्टरको दुईजनाको कल हो हेर्नुहोस् होइन।
नायिका नै
अब यो भन्दैमा चाहिँ तपाईँहरूको त यही नै हो कि अब भनेपछि कि त मैले अब फिल्मै बनाउनु भएन हेर्नुहोस् होइन। अब मैले अब अस्ति पनि मैले भनेको थिएँ कि म अरू फिल्म बनाउँछु त्यो बेलामा पनि मलाई दिमाग खराब बनाउँदा पनि श्रीमती हिरोनी हुँदा हुँदा किन लिनु भएन होइन। अब यो फिल्ममा फिट भयो, उसँग काम गर्न पाएँ, फेरि किन तपाईँले लिनुभयो, अरू किन पाउनु भएन होइन। यो क्वेसन चाहिँ सायद जेन्युन पनि होइन जस्तो लाग्छ, किनकि मैले प्रड्युस गरेको हरेक फिल्ममा पनि ऊ छैन, जुनमा फिट हुन्छ कास्टिङ डिरेक्टरको डिमान्ड अनुसारले हुन्छ भने त ऊ फिट हुने हो होइन। नत्र भए मेरो हिसाबले हुने भएको भए त म उसलाई हरेक फिल्ममा लिएर म अगाडि नै बढिरहेको हुन्थ्यो होला, त्यसरी ल यो पनि गर्छु त्यो पनि गर्छु भनेर
श्रीमतीलाई पारिश्रमिक दिनुभयो कि भएन त?
दिएको छु, दिएको छु, दिएको छु।
हजुर, दिनुभयो। सो श्रीमती नै हिरोइन भइसके पछाडि आफ्नै फिल्ममा बजेट चाहिँ कतिको बढ्दो रहेछ कि घट्दो रहेछ?
त्यो त यस्तो हो, जति अब एउटा नायिकालाई दिनुपर्ने जति हो त्यो रेट त अभियसली त्यो त लाग्ने नै भयो नि, ऊ श्रीमती होस् जे होस्, तर प्रोफेसनल होइन, पर्सनल लाइफमा ऊ हामी हस्बेन्ड वाइफ हौँ, तर प्रोफेसनल लाइफमा त सिज एन एक्टर, म प्रड्युसर हो, त्यही नै हो। सो एउटा प्रड्युसरले त एक्ट्रेसलाई त पे त गर्नैपर्छ हेर्नुहोस्।
मेरो एउटा
किनकि यो तपाईँको सिक्योल हो र अर्को चिज भनेको चाहिँ हामीलाई पहिलाको स्टोरीबाट चाहिँ हामीलाई पात्रहरू उठाउनु पर्ने थियो, जुन चाहिँ रेशम पात्र आउनु पर्ने थियो, हरिया थियो, आमाको पात्र भयो होइन, दोर्जेलनको पात्र भयो, पात्रहरू त हामीले पहिलाकोबाट नै रिफरेन्स गरेर उठाउनु पर्ने भएको यो सिक्योल पनि हो। तर सिक्योल भन्दैमा चाहिँ डिफ्रेन्ट भन्नाले चाहिँ तपाईँहरूलाई चाहिँ मैले के भन्न खोज्छु भनिरहेको छु भने it's a sequel, किनकि सेम पात्रहरू हुनुहुन्छ, तर वान नहेर्नु भएको अडियन्सहरूले पनि टू हेर्दाखेरि चाहिँ उहाँहरूले प्रशस्त बुझ्नुहुन्छ क्या फिल्म चाहिँ। कति फिल्महरूमा त तपाईँको कन्टिन्युएसन हुन्छ, अनि वान नहेरिकन टू हेर्दाखेरि कहाँ भुलिए जस्तो हुन्छ भने चाहिँ योपालि तपाईँले टू हेर्दाखेरि वान हेर्नु पर्दैन, त्यो पात्रहरूले नै तपाईँले चाहिँ, तर हेर्दा राम्रो, तर नहेरिकन नि फिल्म चाहिँ अर्कै जनरामा चाहिँ मजाले बगि नै रहेको हुन्छ।
हस्, ल।
Thank you. हामी एकचोटि फेरि ट्रेलर हेर्छौँ है, अघि चाहिँ हामी फेरि ट्रेलर हेर्छौँ र सबैलाई धन्यवाद र यो व्यवस्थापन माहौलका लागि दिनेश सिटौला फिल्म्सलाई thank you so much Dinesh.